उनीहरूबाट केही फाइदा लिएर हामीले उनीहरूलाई टेकेर हामी अगाडि बढेको भए पो आमा टीकटकको आमामा त्यो भनेको हो नि त आमा।
मान्छेले त भन्छ नि टीकटकको के अरे आयुसको आमाहरू यिनीहरू हो, यी आठवटा बुढी हो भन्दा पनि मलाई हाँसो लाग्छ क्या।
के हो त आमा, त्यो पनि त्यो भनी माग्नु पनि के नराम्रो त, राम्रो नि आमा, त्यो पनि राम्रो नि आमा, त्यो राम्रो नि आमा।
हो त अनि ए आफ्नो
हजुरले आमा भनी माग्नु राम्रो। यदि तपाईँले त आयुषको नाम प्रयोग गरेर तपाईँहरू हजुरहरू यति 8जना यो बक्समा बसे पनि धेरै अगाडि बढ्न सक्नुहुन्थ्यो। मान्छेले एकजनाको नाम युज गरेर कति अगाडि बढ्छ, तर तपाईँहरू कहाँ हुनुहुन्छ?
कति बढ्छ हो।
हजुरहरू त बढ्नु भएको छैन नि।
होइन, हामी त म त बिहान भएन म कोचिङ नि हेर्दिनँ।
आत्माले आमा, आज मैले भने होइन, यो कसले हालिरहेको सुन्ला होइन, आयुषको नाम लिएर कतिजना अगाडि बढाएछन् भने त उनकै फ्यामिलीबाट पनि हामीले सबैलाई देखाएको छौँ क्या आमा। त्यो हामीलाई भन्न सुहाउँदैन आमा, हामी कोही बढेको छौँ। हजुरले पनि कति कति भनौँ, अब फिल्म लाइनमै जान्छु भने एडभर्टाइजहरू खेल्छु भने हजुरहरूले पनि कति पाउनुहुन्थ्यो होला, नपाउने हुनुहुन्थ्यो। यदि आयुषलाई प्रयोग गर्ने हो भने पैसा कमाउन नसक्नुहुन्थ्यो। हजुरहरू सबैजनाले एक्लो एक्लोले सबैजनाले हजुरहरूले लाइभ खोलेर गेम खेल्नुहोस् त, हजुरहरूले नकमाउनु सक्नुहुन्थ्यो। त्यो हजुरहरूले गर्नु भएको छ किन? त्यो त तपाईँहरूले प्राउडली लिनुहोस् न आमा।
हामीलाई त्यस्तोमा लोभै नभएर हो नानी।
कहिले कहिले
हजुरहरूले यो कुरामा पनि पिर मान्नु भएको थियो। मैले आज यो कुरा पनि भने कि हजुरहरूले यो कुरामा आयुषको नाम प्रयोग गरेर, एलिजेको नाम प्रयोग गरेर हजुरहरू कहीँबाट आफू अगाडि बढ्नु भएको थियो भने हजुरहरूले यो कुरामा नराम्रो मान्नुपर्ने हो। यदि आयुषको आमा बाउ तपाईँहरू भन्छन् भने त्यो प्राउडली लिनुहोस्, प्राउडली लिनुहोस्। यति हुन पाउनु पनि कुनै स्वार्थ बिना पनि कसैको आमा भइदो रहेछ भनेर तपाईँहरूले देखाउनु भएको छ। जस्तो उनको फ्यामिलीबाट नै कतिले फाइदा लिएको छन् के। हिजोको दिनमा हामीले देखेको थियौँ सबजना के आमा, सबजना
त्यही त हो नि नानी।
सत्य कुरा हो, सत्य
सबजना आमा भ्युवर्स र लाइक त आमा उनीहरूको फ्यामिलीमा सबले आयुष जनताबाट पाएको छन् के।
हो।
अनि हो त्यहाँ भन्न सुहाउँछ, तिनीहरूलाई भन्न सुहाउँछ आयुषबाट फाइदा लियो भने।
सत्य कुरा।
हजुरहरूले के फाइदा लिनु भएको छ? फाइदा लिएको मान्छेले देखाउनु पर्छ अनि बल्ल तपाईँहरूले पिर मान्नुपर्छ। यदि कसैले हजुरहरूलाई
सिमरन बहिनी, हामीले फाइदा गाली खाने फाइदा लिन्छौँ।
ए आमा यो यस्तो गाली, यो टिकटकको मान्छेले नदेखेर गालीलाई गाली मान्नुपर्छ, गाली गर्ने सक्ने मान्छे त रियल आइडीबाट आउनुपर्छ, रियल मान्छे आउनुपर्छ अनि बल्ल त्यस्ताको गाली लिने हो। जुन त त्यस्तो डरपोक मान्छे, त्यस्तो त एकदम ऊ नभएको, हिम्मत नभएको मान्छे, जिरो फलोवर्स जिरो लाइक लिएर एउटा पनि मान्छे नलिएर एउटा नयाँ आइडी बनाएर आएर गाली गर्ने मान्छे त्यो मान्छे हो? त्यो मान्छे नै होइन नि।
को यो झगडा भन्ने, यो मिस्टर राजु भन्ने को हो? यो के को झगडा हुने? यो कुरा गरेको नि के झगडा हुन्छ?
झगडा होइन हो, झगडा होइन, कुरा गरेको।
त्यो आइजनतासँग झगडा हुन्छ कि क्या अरे? तिम्रो कालले त्यही सुने है क्या?
हामी त कुरा गरेको, झगडा गरेको होइन बाबु, यस्तो नराम्रो नसोच बा।
अनि त्यही भएर त्यो पिर मान्नु पर्छ। हजुरहरूले कुनै फाइदा लिनु भएको छैन। कसैले गाली गर्छ भने यो जिरो फलोवर्स जिरो ऊ हुने मान्छेहरू आएर तपाईँलाई गाली गरेर, यदि रियल आइडी लिएर रियल मान्छे आएर तपाईँहरूलाई गाली गर्छ भने बल्ल हजुरहरूले नराम्रो मान्ने हो, ल हामी गलत रहेछौँ कि भने। त्यो आफ्नो जो मान्छे आउनै नसक्ने, एउटा बोल्नै नसक्ने मान्छेको पनि हजुरहरूले पिर मानेर हुन्छ?
जसले हामीलाई नराम्रो सोच्छ उनीहरूलाई पाप लाग्छ बा। हामी चाहिँ सबै
होइन आमा, यदि तिनीहरू राम्रो मान्छे र सही मान्छे हुन्थ्यो भने रियल आइडी ल्याएर रियल आफ्नो मान्छे म यो मान्छे हुँ भनेर आएर हजुरहरूलाई गाली गर्थ्यो क्या आमा। नयाँ आइडी बनाएर आएर हजुरहरूलाई गाली गर्ने त्यो मान्छे हो त?
त्यही त, त्यही त,
अनि त्यस्तोले गाली गरेको पिर किन माने? आयुषको आमा भन्छन् भने ठिक छ, हजुरहरू आमा हुनुभयो, टिकटकबाट पनि कसैको आमा बन्न सकिन्छ भने ठिक छ, के फाइदा लिनु भएको छ हजुरहरूले र?
त्यही त हो नि,
अनि आयुषको आमा भन्छ यो प्राउडली लिनुहोस् हजुरले, उसको आमाले दिन नसकेको माया तपाईँहरूले दिनुभएको छ, त्यो सोच्नुहोस्, त्यसमा खुसी हुनुहोस्।
हो नि।
गर्न त हेर कति राम्रो बनाइदिएछ नि।
आयुष आएर
ए अन्त त्यो रातो उसले कति सुहाएको नि टिका लगाइदिएर माथि।
होइन त, टिका माथि सिन्दुरको राम्रो देखेको
कति राम्रो देखेको हौ।
कहिलेको त्यो?
आउँछ कि
पुरानो हो?
बनाइदिएको होला नि नानी,
ए
अस्ति तिजको
बनाएको हो र? ए बनाइदिएको होला, त्यो लगाइदिएको।
बनाइदिएको हो क्या नानी।
तिजको।
सिधो त हालेको छैन नि, टिका लगायो नि सिधो हालेको छैन, बनाइदिएको हो।
कति राम्रो सुहाएको कि?
मान्छे राम्रो छ, उसले जस्तो भने
मिस्टर राजु झगडा भएको होइन, हामी यहाँ कुरा गरिरहेको हो, त्यो हो, झगडा होइन।
गफ गरे, गफ गफ हो, गफ गफ हो।
किन झगडा गर्ने हो र हामी?
झगडा गर्दैन।
ए आमा,
यहाँ त्यस्तै कमेन्ट त्यस्तै उहरू आएको थियो, अनि त्यही विषयको लागि यो कुरा निस्केको हो कि झगडा होइन, यसलाई झगडा नभन्नु, यो बोलेको मात्रै हो, कहाँ झगडा हुन्छ र।
हजुर
अनि जतिखेर पनि आइदिएर झगडा मात्रै हुन्छ कि क्या भन्ने
के दिदी आज नजाने, जाने विचार छैन क्या आज?
आमा, गुड नाइट आमा।
जाने
आज त बाह्रै बज्न लाग्यो।
ठिकै छ, आज छोरी आएको खुसी लाग्यो।
हजुर
धेरै बिचरा बोल्नु एकदमै धेरै धेरै खुसी लाग्यो।
धेरै कुराहरू
मेरो खुसी लाग्यो।
thank you. यो किप गोइङ भन्दा पनि त्यो जाने, त्यो हामी यसमा अगाडि बढिराख्ने भन्दा पनि यस्तो कस्तो हुने भने कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छ, कहिलेकाहीँ बोल्दैन, ठुलो स्वर बनाउँदैन भन्दा भन्दा मिस्टर राजु हाम्रो स्वर पनि ठुलो हुन्छ।
thank you.
किनभने आमाहरू हामी भनेको कुनै कुनै कुरा पचाउन सक्छौँ, तर यो आमाहरू त सक्नुहुन्न नि सबै कुरा उ गर्न। आमाहरूको ब्रडमा आएर एउटा सिम्पल 8 जना आमाहरू आएर बसेर एउटा रमाइलो गर्ने ब्रडमा आएर कोही आएर नचाहिने शब्द लेख्ने, नचाहिने शब्द बोल्ने ठाउँै होइन यो। कमेन्टमा किन लेख्नु पर्यो, लेख्दै नलेखे हुन्छ नि। अब त्यस्तो भने त हामीले कमेन्ट अफ गरेर हामीले ब्रड चलाउँदा पनि हुन्छ, किनभने नयाँ साथी आउला, नयाँले हेर्ला भनेर हामीले कमेन्ट अन राख्ने होइन।
त्यही हो।
बिचराहरू माथि बसेर रमाइलो गरिरहनु भएको हुन्छ, तल आएर कमेन्ट नराम्रो नराम्रो लेखिदिन्छ। यदि कोही मान्छे त्यस्तो कमेन्ट लेख्ने मान्छे आफ्नो त्यत्रो हिम्मत छ भनेर यदि त्यो मान्छे सही हो भनेपछि रियल आइडी लिएर आओस्, लेखोस्, अनि त्यसपछि हामी कुरा गरौँला।
हो, सही हो।
त्यति मात्रै हो कुरा। अनि हामी कुरा आमा हो ठिक छ, आशा आमा यो कुरामा पिरै मान्नु पर्दैन। यदि आयुषको आमा तपाईँहरू 8 जना हो भन्छ भने हो तपाईँहरू आमा, जन्म दिने मात्र आमा हुन्छ हुँदैन नि, कर्म दिने पनि आमा हुन्छ नि।
उसको लागि भलो सोच्ने।
अनि यशोदा के कृष्णकै आमा हो त?
हो नि।
त्यही त नि, जन्म दिएर।
आमा भनेर त उनी त चिनिन्छन् नि आमा। तपाईँले कुन फाइदा लिनुभएको छ आयुषबाट? कुनै फाइदा लिनु भएको छ भनेपछि तपाईँले आयुष एलिजे आएर हजुरलाई कुनै दिन नराम्रो भन्छन्, ए तपाईँहरूले मबाट यति फाइदा लिन्छ भन्छन्, हो त्यतिखेर हामीले पनि तपाईँलाई ए आमाले केही नराम्रो गर्नुभएछ भन्ने ठाउँ छ। तर त्योभन्दा अगाडि यो जाबो झारेपाते आएर कमेन्टमा लेख्नेहरूको कुरा सुन्दै सुन्नु हुँदैन। अनि किन रुनुहुन्छ? तपाईँको आँखा दुख्दैन रोएर, मन दुख्दैन रोएर? हामीलाई कति पिर लाग्छ। अनि
बुहारी
हामी पनि आफू आफूले लाइभ खोलेर गेम खेलेर ए म आयुषे हो भनेर हामीले पनि आयुषको नाम लिएर आयुषको फोटो राखेर अगाडि हामी पनि गेम खेल्न सक्छौँ, तर हामीले त्यो त गरेको छैन नि। हो त्यो गर्थ्यौँ भने हामीले त्यो गर्थ्यौँ भने हामीले आयुष एलिजेको फाइदा लिएको भन्न मिल्थ्यो, तर गरेको छैनौँ नि।
छैन नानी, छैन बा, हामी त
जसले गरेका छन् तिनलाई चाहिँ गएर कसैले भन्न नसक्ने, जब यो आमाहरूलाई सबले सक्छ भनेर यो आमालाई अब आएर हेपौँ न, कान्छीलाई आउन दिनुहोस् म हुन्छु, अनि त्यसपछि सबलाई ठिक पार्नुपर्छ। यहाँ
कान्छी आएर बेला बेला।
बिचरा हो नि नानी, हो नि बा। ए साग सबर पाएर त हामीलाई सजिलो छ नि।
आनन्दले ब्रड चलाउनुहोस् कि हजुरहरू। जेबी दाईहरू हुनुहुन्छ, लेजेन्ड दाईहरू हुनुहुन्छ, तपाईँलाई केही हुनुपर्छ नि, दाईहरू त खुरुक्क आइहाल्नुहुन्छ नि, किन गर्नुहुन्छ? ठिक पार्ने त दाईहरू हुँदै हुनुहुन्छ नि, हामी छौँ।
हामीलाई केही पर्यो भने त आउँछ बिचराहरू। आमालाई केही भन्यो भने हामी सब भन्छ।
अनि।